Let's unpack Temu haul with me. मगाउँदाखेरि चाहिँ फर्स्ट हल्का रुम पनि एसेन्सियल पनि चाहिएको थियो, रुम पनि डेकोरेट गरौँला भनेर चाहिँ मैले चाहिँ यो लिफ टाइपको मगाएको छु। अब यो त सबैलाई थाहा नै छ के हो भनेर, मैले भनिराख्नु पर्दैन। यसरी हेर्दाखेरि त राम्रै छ, मैले पछि डेकोरेट गरेँ भने चाहिँ देखाउँछु है तपाईँहरूलाई। यो के हो? औ ला झऱ्यो। कस्तो क्युट इयरिङ थियो कि रेड, मेरो उसँग म्याच भइरहेको कि यो। नेक्स्ट आइटममा चाहिँ यो लुफा हो, एउटा नर्मल लुफा हो। यसमा चाहिँ त्यस्तो वाउ जस्तो फ्याक्टर छैन। नेक्स्ट आइटम यो चाहिँ यो इन्ट्रेस्टिङ सामान छ कि एउटा। You C, यसलाई लाइटलाई यस्तरी राखेर क्लिप गर्ने रहेछ कि, अनि यो लाइट आउँछ यसरी फेसमा। This very interesting. दुइटा उसमा आउँछ भनेर भनेको थियो लाइक, तर यसको पावर चाहिँ एकदम कम रहेछ कि, राति देखिन्छ कि, अहिले त त्यस्तो राम्रो त्यस्तो खासै देखिरहेको छैन। औ यो चाहिँ उस भयो, येल्लो भयो। एन्ड त्यसपछि डिम पनि गर्न मिल्दो रहेछ यसलाई। त्यसपछि एउटा यो स्टिकर, यो चाहिँ फोन चिप्काउने बेसिकली, यसलाई फोनको पछाडि कभरमा चाहिँ लगेर राख्यो भने कुनै पनि ग्लास सर्फेस अरू प्लाईहरू भएको ठाउँमा चाहिँ यो चिप्किन्छ कि मजाले। औ वाह, म चाहिँ यस्तो टाइम भइसक्यो सबै बिर्सेँ जस्तो लागिरहेको कि मलाई। मैले चाहिँ यो ग्लासेस मगाएको थिएँ कि यो लाइक सेलमा आएको थियो अनि डिस्काउन्ट पनि चलिरहेको थियो अफर, अनि फर्स्ट टाइम युजरको लागि चाहिँ अभियसली अफरहरू त हुन्छ नि त। अनि त्यति बेला चाहिँ यो एउटा ब्राउन छ अनि अर्को चाहिँ ब्ल्याक छ कि। मैले चाहिँ एउटा मगाएँ मात्रै, एउटा मात्रै मगाएँ जस्तो लाग्थ्यो मलाई, बट दुइटा आएर रहेछ। ल चाहिँ कस्तो देखिन्छ। औ कस्तो लाज लाग्यो मलाई। Nice. Oh my gosh, is foldable storage container टाइपको। यो चाहिँ यस्तो टाइपको हुन्छ, यहाँ चेन छ। राम्रै क्वालिटीको यो, त्यस्तो धेरै पनि पऱ्यो होइन मलाई यो। Last but not the least, this tripod. यो चाहिँ पोर्टेबल पनि थियो, सस्तो पनि थियो। सो यो यसो हेर्दाखेरि क्वालिटी वाइज चाहिँ राम्रै लागिरहेको मलाई। यहाँ चाहिँ ब्लुटुथ बटन पनि दिएको रहेछ, मुभेबल छ, यसलाई यसरी स्टोर गर्न सकिन्छ। ब्यागहरूमा पनि एकदम मजाले जान्छ कि यो। हावा चल्या हुन्छ नि त, अनि त्यस्तो बेलामा चाहिँ यो स्टेबल अलिकति नहोला, because यसको बेस चाहिँ सानो छ। अलिक ठुलो फराकिलो हेभी भएकोवाला चाहिँ हावाको टाइममा पनि रहन्छ, बट यो चाहिँ रुममा अनि आफ्नै घरभित्र ब्याकयार्ड यताउतामा सुट गर्ने चाहिँ एकदम ठिक्क हुन्छ। If you like any of these, do not forget to shop from Temu. मैले यहाँ कोड पनि सेयर गरिदिन्छु। So if you guys want use this code, you'll get 30% discount. Don't forget to follow me guys, follow and comment what product do you like.